मेरो युट्युब फ्यामिलीहरू, तपाईँ सबैजनाहरू सन्चै हुनुहुन्छ अनि म नि एकदम ठिकठाक छु कि होइन। अनि आज चाहिँ चट्ट हामी चाहिँ मार्केट हिँड्यौँ, अगाडि दाइहरू हिँड्नु भयो अनि म चाहिँ पछि पछि हिँडेछु। अनि मेरो मेन कुरा त हिजोको भ्लगको कुरा कि होइन। अनि हिजोको भ्लग चाहिँ अब के भयो भन्दाखेरि हिजो त मैले अस्ति बल लिएर आएँ भनेर तपाईँहरूलाई भनेको थिएँ नि मैले। अस्ति बल त लिएर आइयो, अनि हिजो चाहिँ यार त्यही बल खेल्दा खेल्दै यार होसै भन्छ कि भ्लग हाल्ने यताउति गराउन जाने भन्ने त, अनि त्यस्तै भयो। त्यही भएर चाहिँ अब हिजो भ्लग स्लग हालिएन। अनि त्यहाँ पछाडि चाहिँ अनि आज चाहिँ अब चट्ट यसो मार्केटतिर हिँडेको छु। के भयो? अनि आज चाहिँ होइन मार्केटतिर हिँडेको, हिजो चाहिँ अनि आइयो कामबाट आइयो, अनि आएर यसो नुहाइधुवाइ गरेर खाजा खाजा खाएर बल खेल्न लागेको त सिधै बेलुकासम्म बल खेलेर बसिएछ। त्यहाँ पछाडि डेली भ्लग त हाल्न पऱ्यो नि होइन, केही कन्टेन्ट थिएन, केही हालौँ जस्तो भएको थिएन। अनि त्यहाँपछि चाहिँ अनि मैले त्यही सिनेमेटिकहरू अलिअलि बनाएर यताउति गरेर त्यही सिनेमेटिक चाहिँ हालिदिएँ कि मैले। अनि त्यही भयो अहिलेको लागि चाहिँ। अनि चट्ट अब सट्ट दाइहरूसँग भएर म चाहिँ त्यहाँ एउटा हाम्रो नजिक एउटा प्लोडिना भन्ने मार्केट छ कि होइन। अनि त्यो प्लोडिना भन्ने मार्केटमा चाहिँ अब सामान पनि ल्याउन छ। आज चाहिँ अब शनिबार भयो, भोलि बन्द हुन्छ। हाम्रो खानाको सामानहरू यताउति अक्रम बक्रमहरू ल्याउने भन्ने कुरा छ कि, त्यही भएर नि अब त्यो सामानहरू लिने भने हामी कि त्यस तिनजना दाइ म भएर चाहिँ अब त्यहीँ नजिकै, यहीँ नजिकै छ मार्केट चाहिँ, धेरै टाढा छैन। अनि त्यहाँपछि अब तपाईँहरूलाई नि नयाँ आउने मान्छेहरूलाई नि हुन्छ नि अब यसो अब त्यहाँपछि के हुन्छ कस्तो हुन्छ, नयाँ नयाँ ठाउँमा नयाँ आउने मार्केटहरूमा के के पाउँछ, कति कति के पाउँछ, त्यो कुन कुन के के त खासै थाहा हुन्न नि। त्यही भएर नि मैले चाहिँ अब तपाईँहरूलाई पनि जानकारी हुन्छ, मलाई नि अब डेली भ्लगको कन्टेन्ट हुन्छ, त्यही सोचेर नि अब जे सब त्यो मार्केट पनि देखाइदिन्छु, यहाँ कस्तो मार्केट हुन्छ, मार्केटभित्र के के पाउँछ भन्ने पनि देखाइदिन्छु क्या तपाईँलाई चाहिँ। त्यही सोचले चाहिँ अब म हिँडेको छु, सो त्यही नै हो। अब चाहिँ जाम प्लोडिना जाम, अनि त्यहाँभित्र के के छ सामान, त्यो सामानहरूलाई कति कति महँगो पर्छ, के के पर्छ, अनि म त्यो सब तपाईँहरूलाई देखाइदिन्छु कि त्यहाँ चाहिँ के के पाउँछ, कता कता पाउँछ। यस मार्केटहरूमा प्रायः जसो हुने मार्केट त्यस्तै हुन् कि, धेरै जस्तो मार्केट यहाँको त्यस्तै हुन्छन्। सो नयाँ आउने मान्छेलाई धेरै सजिलो हुन्छ। अहिलेको लागि चाहिँ अब हेरौँ प्लोडिनातिर गएर। हामी जाने प्लोडिना मार्केट चाहिँ यो हो कि होइन, यो मार्केटमा गइन्छ। त्यहाँपछि के के सामान छ यहाँभित्र, कस्तो कस्तो छ म तपाईँहरूलाई देखाउँछु कि। अहिलेको लागि चाहिँ अब चट्ट यो मार्केटभित्र छिरौँ कि होइन। यो मार्केट हेब्बी ठुलो छ कि, जस बवाल ठुलो छ। यहाँको चाहिँ अब धेरै ठाउँमा छ होला यसको ब्रान्च त होइन, जस हाम्रो नजिकै पर्छ, हामी यहाँबाट हिँड्दै आयौँ भने 5 मिनटमा आइन्छ क्या। त्यहाँभित्र जाम, त्यहाँभित्र कस्तो कस्तो छ के के छ तपाईँहरूलाई देखाइदिउँ न होइन, तपाईँहरूलाई सजिलो होस् न भित्र चाहिँ। सो अब यहाँबाट चाहिँ भित्र छिरौँ, अहिलेको लागि चाहिँ जाम भित्र है। अब मार्केट चाहिँ यही हो होइन। अब मैले चाहिँ यहाँबाट चट्ट सुरु गरिदिउँ न तपाईँहरूलाई मार्केट भनेर। यो चाहिँ बिस्कुटहरूको लाइन हो कि। अब यहाँ चाहिँ अब खाजा खाजा चाहिँ यसो आफूले लाने खाजा खाजा, बिस्कुट भन्दा नि त बिस्कुटै पुरै होइन, सबै मिसिएको वाला छ के। अनि यहाँ चाहिँ अब त्यो दुधसँग मिलाएर खाने योहरू त सबै हो क्या। अनि यहाँ चाहिँ के हुन्छ भने एउटा कुरो चाहिँ पैसा चाहिँ यहीँ लेखिदिएको हुन्छ क्या, यो सर्लक्क लेखिदिएको नि, यो पुरै पैसा हो क्या, यसको कति कति रुपियाँ, कुनको कति रुपियाँ, कुनको कति रुपियाँ त्यो भन्ने हो। यता चाहिँ अब त्यो लेजहरू, चिप्सहरू यताउति अक्रम बक्रमहरू सबै छ कि यहाँ चाहिँ। अब तपाईँहरूलाई अर्को लाइन पनि देखाइदिउँ न होइन। यहाँ चाहिँ पाउने भनेको यही हो, अब यिनीहरू चाहिँ सबै बिस्कुटहरू हो। अब कस्तो बिस्कुट खान मन लागेको छ, आफूलाई के खान मन लागेको छ, यहाँ चाहिँ के गर्नुपर्छ भने चाहिँ यहाँबाट लियो, आफूले ट्याक्क निकालेर लिएर गयो। अनि त्यहाँ पछाडि चाहिँ उहाँ काउन्टरमा लग्यो, काउन्टरमा दिएपछि अनि उसले आफै स्क्यान हानिदिन्छ कि, यो दिनु त्यो दिनु भन्नै पर्दैन, केही गर्नै पर्दैन कि। तपाईँहरूलाई खानेकुरा अर्को पकाउने कुराहरू पनि चाहिएको छ भने यो चाहिँ पुरै सुपहरूको लाइन हो कि, यो चाहिँ यस्तो छुट्टा छुट्टै लाइन हुन्छ कि यहाँ चाहिँ। यो चाहिँ सुपहरूको लाइन हो कि होइन। यहाँ चाहिँ अब कुन कुन सुप खाने, कस्तो कस्तो गर्ने त्यो चाहिँ सब देखाइदिएको हुन्छ कि। यहाँ चाहिँ अब के को सुप कसो सुप सब लेखेको छ नि। अनि सब यहाँ अब पैसा पनि सब लेखिदिएको। अनि मेन अर्को कुरा चाहिँ यो हरियो यो कति निलो पहेँलोवाला स्टिकर हुन्छ नि, पहेँलोवाला स्टिकर भनेको चाहिँ अफर लगाएकोवाला हो कि। यो चाहिँ अफरमा छ भन्ने लगाएको हुन्छ कि पहेँलोवाला स्टिकरले चाहिँ। अब सो त्यही नै छ। अब यहाँ अब चामल सामलहरू पनि यस्तोमा पाउँछ कि। यहाँ चाहिँ अब यो चाहिँ चामल हो कि, यो यसो नि यो पुरै चामलको लाइन हो क्या, तल देखेको त्यो पनि चामलको लाइन हो। सब चामलहरू छन् क्या यहाँ चाहिँ। अब जे सब यी चामलहरू सब यस्तोमा पाउँछ क्या। अब यो चामलहरू, यो पनि सब चामलहरू हो क्या। यो पुरै छ नि, यो पनि पुरै चामलहरू हो क्या। यहाँ चाहिँ अब चामलहरूको लाइन, खाना पकाउने लाइनहरू चाहिँ यसो यतै छन् कि। अब आफूलाई होइन के के लाउँछ चामलहरू चाहिँ अब नेपालतिर बोरा पाउँछन् नि, यहाँ चाहिँ यस्तैमा पाउँछन् कि बट्टा सट्टामा पाउने, यताउति अक्रम बक्रममा पाउने छ। यतापट्टि चाहिँ मसलाहरूको लाइन छ कि, मसलाहरू पनि यहाँ यस्तोमा पाउँछ क्या। अब नुनहरू हेरौँ, यो नुन हो कि, यो सोल्ट लेखेको छ नि, यो भनेको नुन हो कि। नुन यसलाई सर्लक्क लाइन नुनकै छ, यता सर्लक्क लाइन भनेको चिनीको छ कि। यता चाहिँ अहिले चाहिँ अब कफी सफी यता अक्रम बक्रमहरू सबै छ कि। अब नुनहरू मसलाहरू यहाँ चाहिँ मेन चाहिँ मसलाहरू यस्तोमा पाउँछ कि। यो पुरै छ नि, यो पुरै मसला हो क्या। यो धनियाँको पत्ताहरू यस्तो यस्तोहरू होइन, जिरा सिरा, अब मसला ससलाहरू नेपालमा पाउने मसला चाहिँ पाउन्न, जो सब यहाँको आफूले युज गर्ने मसलाहरू चाहिँ पाउँछ क्या। यो चाहिँ अजिनोमोटोहरू यताउति अक्रम बक्रमहरू भन्नेवालाहरू हुन् कि यिनी चाहिँ। तपाईँलाई अर्को लाइन पनि देखाइदिन्छु है त म। यो लाइन चाहिँ पुरै बिस्कुटको लाइन हो कि। अब चक्लेट सक्लेट बिस्कुट यहाँ त धेरै चक्लेटै खान्छन् नि, यस्तो चक्लेटहरू हो कि यो चाहिँ। केचप सेचपहरू चाहिँ यहाँ छ कि, अब आफूलाई केचप सेचप चाहिन्छ नि, योहरू चाहिँ यहाँ छ। अनि यहाँ चाहिँ तरकारी पनि यही नै हो कि, यो पनि तरकारी नै हो कि, गेडागेडी छ नि, बट्टामा भयो नि।
यो चाहिँ गेडागुडी हो कि, यो अलरेडी रेडिमेड पकाएको हुन्छ, आफूले लगेर चाहिँ धेरै पकाउन पर्दैन क्या, खोल्यो लग्यो तरकारी पाक्ने बेला हालिदिनुहुन्छ कि, त्यस्तो खाले तरकारी हो कि। अनि यो चाहिँ अब पास्ताहरू भइहाल्यो, पास्ता सास्ता थाहा छ। यो पनि पास्ता त्यो रामेनवाला हुन्छ नि जापानमा चल्ने त्यस्तोवाला हो कि, यो पनि चाउमिनवाला हो। अनि पास्ताहरू भइहाल्यो यो चाहिँ। यो त अब पास्ता भन्ने त सबैलाई थाहा नि, यहाँ चाहिँ अब पास्ता खानु भने त को हुन्छ र। अनि तल त्यस्तो चाउमिनहरू चाहिँ त्यो हो। अनि तेलहरू चाहिँ यो पनि खानेकुरा हो यार, तर खासै मिठै हुन्न कि यो चाहिँ, अब कस्तो न कस्तो हुन्छ क्या। यहाँको मान्छेहरूले चाहिँ यस्तै यस्तै मिठा मान्छन्, यस्तै यस्तै खान्छन्, तर हामी नेपालीहरूलाई कहाँ यस्तो मिठो लाउँछ त नि होइन। नेपालीहरूलाई त अलिक चडक फडक्कै खान मन लाग्छ नि। त्यो तलको त सब अब त्यस्तै तरकारी सरकारीहरू अक्रम बक्रमहरू के के हुन् के के हुन् कि यिनी सब। खुर्सानी चाहिँ यस्तो हुन्छ कि यो चाहिँ खुर्सानी हो कि होइन, खुर्सानीको अचार जस्तो कि, तर खुर्सानीमा नि पिरै हुन्न यहाँको खुर्सानी त यार, कस्तो न कस्तो हुन्छ यहाँको खुर्सानी त। अब नेपालको खुर्सानी त क्या पिरो हुन्छ नि, यहाँको पनि पिरै हुन्न कि खुर्सानीहरू पनि। यो पनि त्यही तरकारीमा हाल्ने आइटमहरू हो, के के हुन्छन् के के हुन्छन् थाहै हुन्न कि आफूलाई चाहिँ। तेल चाहिँ अब नेपालको जस्तै हुन्छ, बोतलमै पाउँछ यहाँ चाहिँ। अब यो चाहिँ दुधको लागि होइन कि, यहाँ चाहिँ सब यो दुधहरू चाहिँ यहाँ यस्तै नै पाउँछ क्या, जस हाम्रो नि यस्तै बट्टावाला दुध लगाएर खान्छौँ होइन। अब यो पनि दुध हो, यो वाला पनि राम्रो दुध हो, सब दुधै हुन् कि यस्तो पाउँछ यहाँ चाहिँ दुध चाहिँ नेपालमा अब पोकामा पाउँछ नि। अनि यो चाहिँ बिस्कुटहरू हुन् कि होइन, अब बिस्कुटहरू यताउति अक्रम बक्रमहरू पिठो सिठोहरू होइन, तिनै हुन् यिनीहरू भनेको चाहिँ। अब यो पनि दुधै हो, यो भङ्गार छ नि, यो पनि दुधकै हो। यो चाहिँ अब त्यो अब चिसो फ्रिजवालामा क्या, अब त्यही बटर सटरहरू के के हुन्छन् नि, हो ती अक्रम बक्रमहरू चिजहरू हुन् कि यो भनेको चाहिँ। अब म तपाईँहरूलाई अर्कोतिर ल देखाइदिन्छु है त के के हुन्छ भनेर। यो लाइन चाहिँ पुरै जुसको लाइन हो क्या, दही सही जुसहरू हुन्छ नि होइन। यो चाहिँ लस्सीवाला जुस हो कि, यो सही मिठो हुन्छ यो जुस चाहिँ यहाँ बवाल मिठो हुन्छ यो जुस चाहिँ। यो चाहिँ होइन जुस त के हो भने लस्सी हो कि, लस्सी जस्तो हो क्या, सबै परिकारको नेपालमा बनाउने लस्सी जस्तै हुन्छ, तर जुस मिठै मिठै हुन्छ यहाँ चाहिँ होइन। यो पनि सबै त्यस्तै अब चक्लेट सक्लेटको आइटमहरू यताउतिको अक्रम बक्रमको आइटमहरू हुन् कि यिनीहरू चाहिँ त्यस्तै हुन्। अब यताका चाहिँ खै अब यी चाहिँ ससेज हो, यति चाहिँ मलाई थाहा छैन, यो लाइन त सब ससेजको भयो, तल्लो नि ससेज हो। अब यो त यी त खै त्यस्तै ससेज के के हुन्, अब सबै त कहाँ थाहा छैन मलाई पनि। यो चाहिँ दुध हो होइन, त्यो तल देखेको सेतो चाहिँ यो चाहिँ फ्रुटी सुर्टी जस्तो हो कि। अब यो चाहिँ यो पनि क्या मिठो हुन्छ, क्यापुचिनो जस्तै हुन्छ यो, यस मिठै हुन्छ यो पनि। अब यो पनि त्यस्तै यस्तै हुन्छ, क्यापुचिनो जस्तै हुन्छ, तर जुस हो यो पनि होइन। सब यस्तै यस्तै छन्। अनि रक्सी चाहिँ त भयङ्कर धेरै छन् कि होइन, यो चाहिँ रक्सीको लाइन हो कि होइन, त्यो दारू सारू खाने हुन्छ नि। यो चाहिँ पुरै वाइनको लाइन हो कि, वाइनहरू हो कि यो चाहिँ वाइन साइन छन् नि, वाइनहरू सब वाइनको ब्रान्ड हो कि योहरू चाहिँ। अब वाइनको ब्रान्डहरू यताउति डेन्जर डेन्जर छन् कि। अनि यहाँ चाहिँ अब यतापट्टि चाहिँ अलिक हार्डिङवाला छन् कि, यस्तोमा पाउँछ क्या हार्डिङहरू चाहिँ, सबै हार्डिङ हो क्या। हार्डिङ खाने मान्छेहरूलाई चाहिँ यो सही हुन्छ, यो चाहिँ हार्डिङहरू हो। डेन्जर रक्सीको सब रक्सीको हो नि, सब पैसाहरू पनि यहीँ ल्याइदिएको हुन्छ क्या। यिनी रक्सीको भए। अनि यो चाहिँ पानी हो क्या, पानी पनि यहाँ किनेर खानुपर्छ क्या यस्तोमा त, यस्तो यस्तो हुन्छ क्या। पानी पनि होइन, पानीको नि जस पानी महँगो पर्छ यहाँनिर चाहिँ होइन, जस अरू चिजभन्दा नि पानी नै महँगै पर्छ कि जस। यो चाहिँ पुरै पानीको लाइन हो कि, यो चाहिँ पानीको लाइन भयो। जुसको लाइन चाहिँ यो हो कि, यहाँ चाहिँ पुरै जुसहरू हो कि, यो चाहिँ यो जुस हो कि यहाँको, यो चाहिँ जुस सुस खाने मान्छेहरूलाई होइन यो चिन्न सजिलो हुन्छ नि। जुस त कसले नचिन्ने कुरा हुन्छ र जुस भन्ने त होइन। यो चाहिँ जुसको लाइन हो। यो चाहिँ पानीको भयो होइन। अनि यो चाहिँ कोकाकोलाहरूकै त अब देखेर पनि थाहा हुने कुरा हो, कोकाकोला फेन्टा सेन्टा आउनु भन्ने चाहिँ होइन। अनि बियरको लाइन पनि फेरि छुट्टै हुन्छ क्या होइन। यो चाहिँ यहाँको ब्रान्डेड बियर हुन् क्या, अब ब्रान्डेड चाहिँ के भने सबै मिक्सवाला बियर हुन् क्या यिनीहरू चाहिँ। अब बियरहरू यस्तो छन् यहाँ चाहिँ अब सर्लक्क अब होइन। यो चाहिँ सब बियरहरू हुन् के, अब सानो ठुलो ठुलो बियर पनि यस्तोमा पाउँछ कि, अब सानोतिनो होइन। बियरहरू सब यस्तो हुन्। सानो क्यानमा चाहिँ यतापट्टि छ। अब यो चाहिँ क्यानको बियर हो, क्यान बियरहरू लिनेहरू चाहिँ अब यिनै छन्, यस्तै छन्। अब यो चाहिँ पानी भइहाल्यो, अरू त के भन्ने अरे यार अब होइन। जो चाहिँ यिनै यिनै छन्। अब अरू अरू पनि देखाइदिनु तपाईँलाई। यो चाहिँ इलेक्ट्रिक सामानहरू हो क्या, यहाँ इयरफोन स्यरफोनहरू पनि सब पाउँछ कि एउटै सामानभित्र। इयरफोनहरू यताउति अक्रम बक्रमहरू त्यस महँगो महँगै पर्छ यार। अब राम्रो राम्रो छन् नि इयरफोन भएर हो कि किन 7 रुपियाँ 8 रुपियाँ 9 रुपियाँ यस्तै यस्तै छन् कि इयरफोनहरू पनि। भने अब कहीँ यस्तो बेडसिट किन्न पर्यो भने 9-10 रुपियाँ लगभग बढी बढी छन् यार यताउति। अब यो बल्बहरू मन्डी प्लगहरू सब यहीँ पाउँछ कि पाउनु त। अब यो त खोइ नि के हो नि डल्लाहरू त, अब खोइ गमसम हो कि खोइ के हो यार, यो त थाहै भएन के हो। अब त्यो माथिको त टय सय भए यस्तै हो। अब इलेक्ट्रिक सामानहरू छ कि यो चाहिँ। अब मिक्सिङ सिक्सिङहरू यताउति अक्रम बक्रम भइहाल्यो। यी चाहिँ कुकुरलाई खुवाउने हुन् कि, कुकुर सुकुरको चिन्ह देखाएपछि फेरि चिन्ह चिन्ह पनि थाहा हुन्छ, तर चाहिँ नि अलिअलि थाहा। यो चाहिँ कुकुरलाई बिरालोहरूलाई खुवाउने लाइन हो कि यो चाहिँ। अब त्यस्तै छ होइन। अर्को लाइन चाहिँ कुन देखाइदिउँ म तपाईँलाई। अब यहाँ कपडा सपडाहरू पनि छ यार यहाँ त यार। यो चाहिँ कपडाहरू टावलहरू यताउति अक्रम बक्रमको लाइन हो कि होइन। यो बेडसिटहरू भयो यताउति होइन। अब बच्चाहरूलाई खेलाउने सेलाउने टय सय चाहिने यताउति पनि छन्, तर बच्चाको खेलाउने चाहिँ डेन्जर महँगो छ यार। र 26 रुपियाँ 34 रुपियाँ यताउति अक्रम बक्रमहरू छन् नि। अब यहाँ चाहिँ अब त्यही अब भित्र लगाउने कुराहरू, अब यो कुरा त लेडिजको भयो, चप्पल सप्पलहरू पनि यहाँ यस्ता छन् होइन।
यो चप्पल सप्पलहरू पनि ठिकै ठिकै हुन्छन्। खानासाना पकाउने भाँडाहरू यस्तै यस्तै छन्। अब यो लाइन चाहिँ कपडा सपडा सरफ सरफ धुने लाइन भयो होला होइन। कपडा सरफ त सरफ त कसले थाहा नहुने कुरा भएर सरफ सरफ भइहाल्यो यो चाहिँ। अब सबै त्यस्तै भइहाल्यो। अनि त्यहाँ पछाडि यो चाहिँ अब त्यो के अरे के भन्छ त्यसलाई, कपडामा हाल्ने लिक्विड हो कि यो चाहिँ, त्यो खुसबुको लागि कि बास्नाको लागि हाल्ने लिक्विड हो। त्यो पनि अब सबलाई थाहा भइहाल्छ नि होइन, कसलाई थाहा नहुने कुरा भएर यस्तो लिक्विड सिक्विडहरू त।